नमस्कार, मदनसँग तितो मिठोमा फेरि पनि स्वागत छ। यो व्यङ्ग्यको शीर्षक चाहिँ समाजवादको यात्रा। तपाईलाई थाहै छ कि जो आउनेवाला छ त्यो तब मात्र आउँछ जब दुईटा शर्त पुरा हुन्छन्। एउटा, जो आउनेवाला छ त्यो आफै तयार हुनु पर्यो। दोस्रो चाहिँ त्यो आउने वातावरण बन्नु पर्यो। त्यो तपाईको प्रेमी वा प्रेमिका होस् या राजनीतिक दलहरूको समाजवाद, सबै कुरामा यही लागू हुन्छ। समाजवाद पनि यी दुईटा शर्त पुरा भएर आउने बेला भएपछि आउला। तर म त्यसलाई स्वागत गर्न यति धेरै उत्सुक र उत्ताउलो भएको छु कि त्यो कहिले आउँछ र म त्यसमा फुत्त छिरौँला जस्तो भएको छ भने। कोइली तब मात्र कुहु कुहु गर्छ जब उसको समय आउँछ। कोपिलाहरू त्यति बेला मात्र फक्रन्छन् जब उसको समय हुन्छ। यो समाजवाद ल्याउने वा आउने कुरामा पनि सरकार वा दलको हतारोले मात्र केही हुनेवाला छैन। त्यसैले समाजवाद यो अहिलेको जोकतन्त्र जस्तो लोकतन्त्रको आत्मालाई शान्ति प्राप्त नभएसम्म पक्कै आउँदैन। दलहरूको मति, सरकारको गति र मुलुकको क्षति हेर्दा समाजवादलाई कुर्दा कुर्दै पुरै पुस्ता बित्ला जस्तो छ। 12 वर्षमा खोलो फर्कन्छ भन्छन्। यहाँ सत्ताको खोलो त चाँडै चाँडै फर्कन्छ, तर समाजवादमा पुग्न चाहिँ कतिवटा 12 वर्ष पुग्नुपर्ने हो, कसैलाई पनि थाहा छैन। त्यसैले समाजवाद ल्याउने भनेर नेताहरू जतिसुकै कुर्ली कुर्ली भाषण गरे पनि समाजवाद त्यतिखेर मात्र आउँछ जब उसलाई आउनु छ। विरोधीहरू कुर्लिए वा अहिले बङ्गलादेशमा सडकमा मान्छे उर्लिए भन्दैमा नेपालमा समाजवाद आइहाल्नेवाला चाहिँ हुँदैन। यो तत्त्वज्ञान भए पनि मलाई समाजवाद पाउने हुटहुटीले भने छाड्दै छाडेन भने। यसैबीच सुने एक नेता भन्दै थिए उनको दलले देशलाई समाजवादमै लैजान्छ अरे। पहिले ध्यान दिएको रहन्छु, अरू दलका नेता पनि त्यसै भन्दा रहेछन्। समाजवाद आउने होइन रहेछ, हाम्रा नेताले त्यहाँ पुर्याउने चाहिँ रहेछन्। मलाई पनि जसरी नै समाजवादको यात्रामा आफै जाने तीव्र इच्छा भयो र एक दिन समाजवादमा लैजाने यात्रु सेवाका ड्राइभरहरूमध्ये एक अर्थात् एउटा ठुलै दलका ठुलै नेताका ढोका ढकढक्याउन गएँ। भित्र ठुलै भिड थियो। धेरै बेर कुरेपछि नेताजीले दर्शन भेट दिए। मेरो कुरा सुनेपछि उनले मलाई भने, अहिले समाजवादमा जाने बस हाम्रै दलका नेता कार्यकर्ताले भरिसकेका छ, तपाईँ पछि आउँदै गर्नुहोला है। म फेरि अर्को ठुलो दलका नेता कहाँ गुहार्न पुगेँ। उनले पनि जनतालाई समाजवादको यात्रामा लिएर जाने भनेर भन्दै आइरहेकै छन्। मेरो कुरा सुनेपछि उनले भने, हामी त अहिले एक किसिमले प्रतिपक्षमा छौँ। हामीले दशकौँदेखि देशलाई समाजवादमा लैजानुपर्छ भनेर भनिरहेकै छौँ। बरु तपाईँ पनि सरकारलाई गएर गुहार्नुहोस्, नभए राष्ट्रपतिज्यूलाई भेटेर भनेर हुन्छ कि अध्यादेश जारी गर्न भनेर हुन्छ, देशमा समाजवाद त ल्याउनै पर्छ अथवा देशलाई नै समाजवादमा लैजानै पर्छ। तपाईँ ढुक्क हुनुहोस्, हामी कुनै न कुनै दिन देशमा समाजवाद चाहिँ ल्याएरै छोड्छौँ। म दिक्क भएर त्यहाँबाट फर्किएँ र लागेँ नयाँ नयाँ दलका नयाँ नयाँ नेताहरूको ढोका ढकढक्याउन। मैले उनीहरूलाई संविधानमा लेखिएको समाजवादको यात्रामा मलाई पनि साथै लैजान अनुरोध गरेँ। उनीहरूले भने, हामी आफै कुन बसले समाजवादको यात्रामा लैजान्छ भनेर बुझ्न बल्ल त लोकल बसमा यात्रा सुरु गरेका छौँ। निलो पोतेको बसले कामै गरेन। त्यसैले समाजवादमा लैजाने बस पत्ता लागेपछि हामी आफै तपाईँकोमा आउँला र तपाईँहरूको सहयोग रह्यो भने 84मै समाजवादमा पुर्याउँला। मैले केही पनि बुझिनँ। उनीहरूको कुरा सुनेर म झन् अलमल्लमा परेँ। मैले ठाने आखिरमा यो समाजवादमा पुग्ने बाटो त उही सिंहदरबारभित्रै होला। त्यहाँभित्र छिरेपछि त समाजवादमा कसो नपुगिएला। तर सिंहदरबारमा जान समाजवादभन्दा कडा सुरक्षावाद पो रहेछ। मसँग भित्र छिर्ने पास थिएन, पहरेदारले भित्र छिर्नै दिएन। म बाहिरबाटै भए पनि समाजवाद हेर्छु भनेर उभिरहेँ। गेटबाट पहिला कर्मचारी छिरे, नेता पसे, अनि उनका आसेपासे पसे, त्यसपछि लगत्तै विभिन्न दलका कार्यकर्ता घुसे, त्यसपछि चम्चाहरू छिरे, अनि त के, एक एक गरेर दलाल, भ्रष्टाचार, अनाचार, पाखण्ड, झुट सँगसँगै जस्तो भित्र छिरे। गरिबी, लाचारी, बिमारी, बेकारी सबै सबै सिंहदरबार बाहिर नै रहे।
भित्र पसेका जति समाजवाद जाने भनिएको बसमा चढ्न थाले। चक्कर लगाउँदै, लडखडाउँदै, घिस्रिँदै, कोचाकोच गर्दै यसरी सबै सबै समाजवादको यात्रामा गइरहेका थिए। पुरै देश समाजवादभित्र गइरहेको थियो। ओहो, यहाँ त गजबको समाजवाद रहेछ भनेर सोच्दै थिएँ। एकजना प्रहरीले मेरो सातो जाने गरी कराए, भाग यहाँबाट, समाजवादको यो महान यात्रा बिथल्न आएको हो कि क्या हो? समाजवाद जाने यो बसमा तिम्रा लागि सिट आरक्षित छैन है, यहाँ किन आएको? तैपनि यसो उसो गरेर जसोतसो भित्र छिरेरै छाडेँ। तर म त सरदारजीको दारीभित्र हराएको जुम्रा झैँ सिंहदरबारभित्रै हराएँ भने। त्यहाँभित्र समाजवादको गजब अभ्यास चलिरहेको रहेछ। नियुक्ति, सिफारिस, ठेक्कापट्टा, सहयोग, पुरस्कार धमाधम वितरण भइरहेको थियो। समाजवादको पाठ पढाउने नेताजीहरू पनि सबै सबै त्यही सत्कर्ममा व्यस्त थिए। टेबुलमा दास क्यापिटल, बीपी र समाजवाद, पुष्पलाल, मदन भण्डारी, राम मनोहर लोहियाका किताबहरू पनि लहरै सजाएर राखिएका थिए। तर नियुक्ति, सिफारिस, ठेक्कापट्टा, सहयोग, पुरस्कार वितरण गर्नेहरू ती किताबहरूतिर हेर्दा पनि हेर्दैनथे। विभिन्न दलहरूका कार्यकर्ताहरूले भरिएका मन्त्रालय, मन्त्री र सचिवका चोटा कोठामा जहाँ पुगे पनि म चाहिँ घोक्र्याइएँ, धक्का लगाएर धपाइएँ। समाजवादको नयाँ अवतार देखेपछि म पनि त्यहाँबाट ज्यान जोगाउँदै खुसुक्क निक्लिएर निराश हुँदै लुरु लुरु आफ्नै डेरामा फर्किएँ। डेरामा फर्किँदै गर्दा मेरो दिमागमा बल्ल बत्ती बल्यो। हेर्नुहोस्, समाजवादको सही अर्थ पत्ता लाग्यो। समाजवाद भन्ने शब्द त हिन्दीबाट पो आएको रहेछ। हिन्दीमा वाद भनेको पछि हो, अर्थात् पहिले आफ्नो र आफ्नाका लागि अनि समाज बादमै। त्यसैले यहाँ समाजका लागि गर्नुपर्ने काम पछि गर्ने बाद नै समाजवाद रहेछ। बुझ्नुभयो? नमस्कार।